यसलाई त अनि है तान्नु सकिँदैन क्या हो, बाउ छोरालाई जाउँ ल है।
ल हालौँ न अब। कति किलो छ हौ?
बाइक अझ गतिलो छ मनकुमार, अब
अब अझ गतिलो ल्याउँदैछु।
अझै गतिलो। आम्मामा कति पाल्छन् हौ केटोले।
बिउ चाहिँ राम्रै राख्नु पर्यो क्या।
र यहाँ अब साथी खाजा खाँदैछौँ। अब छ मान्छे छक्कै पर्छन् पनि होला क्या, यहाँ धेरैजना मान्छेले भन्छन् क्या नेपालमा केही हुँदैन हुँदैन भन्छ, खै अब साथीले यत्रो यत्रो खसी
नेपालमा के होइन देवा त्यो हामी दृष्टिबिनले पालेको।
अनि आमामा दृष्टिबिनले पालेको होइन
अब मान्छे नदेख्नेले के गर्न सक्छन्, अपाङ्गले के गर्न सक्छ भन्ने पनि कन्सेप्ट
भन्नेहरूलाई होइन एउटा ऊ पनि हो,
सानो सुझाव शिक्षा जस्तो।
सन्देश पनि हो र गर्नुपर्छ भन्ने एउटा सुझाव पनि हो होइन। ल यहाँनिर साथीहरू हाम्रो मनकुमारको खसी बोका मासु बेचिँदैछ है साथीहरू। साथीहरूलाई यहाँ 2 किलो। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। म ठ्याक्कै अहिले भानुचोकमा छु है। र अहिले चाहिँ के छ भन्दाखेरि मेरो एकदमै स्कुल लेभलको साथी मनकुमार मादेन भन्ने मेरो साथी हो, दृष्टिविहीन साथी हो। यद्यपि शिक्षा क्षेत्रमा चाहिँ नि पेसा गरिरहे तापनि कृषिलाई पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। जस्तो खसी बाख्रा पालेर। सो आज चाहिँ साथीले ठ्याक्कै तेह्रथुमबाट त्यो खसी चाहिँ लिएर आउँदैछ यहाँनिर र म चाहिँ यहाँ वेटिङमा छु। आज तपाईँहरूलाई पुरा भिडियोमा देखाउँछु साथीहरू। ठ्याक्कसँगले नागेश्वरी भन्ने बसमा आउँदै भनेको थियो। सो मलाई जहाँसम्म लाग्छ चाहिँ साथीको गाडी आइपुगेको जस्तो मलाई अनुभूति भएको छ। र यो बसमा है, यो बसमा चाहिँ आएको छ खसी। खसी चाहिँ केटोले गाडीबाट झारिसकेको अवस्था छ। ल चिटिक्क पारेर बोको झारिसक्यो। ए लड्छ हौ। आहा लु हौ मनकुमार, ल आइपुग्यो हौ। ल हौ, ल ह्यान्डसेक गरौँ।
यो त के
कत्रो हो यो बोका नि, आमामामा यसलाई त अनि तान्नु सकिँदैन क्या हो, बाउ छोरालाई गाह्रो पार्ला जस्तो छ त हौ।
ल हालौँ न अब। एउटा
हेत्तेरिका आमामामा
बसेर कति पुग्छ अब जिउँदो जोखौँ न एकचोटि कति पुग्छ।
अहिले छिन जोगाउँला। ल एकैछिन यहाँ म एउटा टेम्पो रोक्छु।
ल हालौँ न अब।
ल गतिलो पारेछ केटोले खसी यार। ल मेरो साथी मनकुमार खसी पाल्दैछन् साथीले।
राजी आउँछ आउँदैन?
ल ल्याउ यता मनकुमार है।
ल हाल्नै
ए त्यस्ता त्यो यहाँ आउन, म भएपछि टेन्सन नमान न। यसले ल यहाँ पस, ए पस केटा। ल यता बुवालाई जाऊ भित्र, तिमी जाऊ त।
बाबु ल्याउनु तिमी।
ल एकछिन बस मनकुमार, त्यही उता जान्छ, उता तान्नु त तपाईँ यताबाट, उता भित्रबाट। आमा सानो छैन यार। हैट बाफ्रे, ओए उठ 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 केटा उठ। ल चल त मनकुमार यतापट्टिबाट। ल मेरो साथी आइपुगेछ खसी ल्याएर है साथी हो। खसी दसैँको खसी बोक। आमामा ए यता यहाँ उता तान्नु है अलिक। ल भयो, ल खसी लगाइयो। अब यो के साह्रो गतिलो रहेछ है।
यो अझै बन्दी भएन भन्छु।
आमामामा यार। ल जाउँ ल है।
कति किलो छ हौ?
बाइक मेरो त्यहाँ बाइक छोडेको छु कि। ल खसी भेटियो, अब लाग्यो। ल गजबको खसी बोकेर हामी लाग्दैछौँ। खसी बोको आमामा सानो छैन त हौ यो त नि। गजब छ है साथीहरू। ल ठ्याक्कै अब आइपुग्यो मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको यो अलिक तलतिर जाउँ, अलिक तलतिर होइन यहाँ बाँध्ने हो यो पोलमा।
ढोकामा।
ल दसैँ लागेको छ साथीहरू। अब बोको आएको छ है। यहीँ रोक्नु, यहीँ भयो, हो यहीँनिर रोकिदिनु।
ल साथीले यहाँ मेरो साथी मनकुमार महादेन मेरो साथी है खसी ल्याउँदै आइपुग्यो।
ल त्यतैबाट देखाउनु, त्यताबाट।
अनि के छ हौ केटो, कतिको गाह्रो पर्यो आइपुग्दाखेरि हौ? गाह्रो परेन। ल
यता पो छिटो गएको त।
यता उता तान्नुहोस् अगाडि। आम्मामा ल ठेलौँ ठेलौँ। ल साथीहरू हेर्नुहोस्, हामीसँगै पढेको साथी मनकुमार गजब छ है। यता यता ल यहाँनिर हो, त्यहाँ डोरी अर्को छैन विवेक। ल एकछिन त्यहीँ राख, एकछिन पक्रिने एकछिन हो त्यहाँ एकछिन। ए खुस्किनु लागेछ हौ डोरी नै, एकछिन हो त्यहाँ पक्रिराख्नु एकैछिन। ल यता पक्रिराख्नु हो त्यहाँ। भाग्नु त के मात्यो नि हो होइन।
लाटो भइगयो नि गाडीले गर्दा। मात्र अनि
तर बल चाहिँ ओभर गर्छ नि यसले, गर्नु पायो भने
माइ त्यो छाम्दा खोरै हल्लियो गरेर हान्छ अनि त्यो बाख्रा लगाएको बेला त बाख्रा हटाइन्छ नि त।
है।
अनि त आम्मै नसक्नु।
ड्याम के ड्याम आमामा
मलाई चाहिँ त्यो म जहिले स्याहार्छु, मलाई चाहिँ टेर्छ। म कराएपछि उसको नामबाट कराएपछि राखेँ राखेँ।
है। के नाम हो यसको? ए राते राते
छोरी मान्छेले देख्नै सक्छ, ड्याम्मै हानिहाल्छ।
है।
फेरि एकचोटि हान्यो भने त फेरि
आमामा राते राते बोको लिएर साथी आइपुग्यो है भिआरसीमा ठ्याक्कैसँगले। यहाँ भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको ट्याक्कसँगले तेह्रथुम छत्तर गाउँपालिका है बाट चाहिँ झ्याप्पै बबाल छ। ल अब दसैँ यसले खतरा मान्ने भयो खसीले बोकल। आम्मामा हैट यो कत्रो हो यो है। आम्मामा अचम्म बनाएको छ यत्रो है खसी बोको। हैट आम्मामामा कत्रो हो यसको हेर्नु त।
यो
ल
अब यो
खतरा छ केटो, ठुलो भएछ है। यता छोरो पनि निकै ठुलो भएछ नि त नि।
अहिले चाहिँ यो दुई एक टन्क्यो नि
तन्क्यो तन्क्यो केटो। आमा बाफ्रे यो त अनि खतरा है। बोको हराम, बोको हराम हो नि त यो, बोको हराम। मासु पनि त अनि खतरा लागेको छ यार।
सामान चाहिँ कति रहेछ हौ?
हैट बोको त हैट। आमामा बोयर 87 102 नम्बर यो रहेछ। हैट खतरा छ है साथीहरू।
ओइ छोटाको ठुलो भाइ।
आमामामा यत्रो। अरे आउँछ त यसले त मलाई। है है हान्नु आँट्छ हौ। आमामामा कति किलो रहेछ जोकेर हेरौँ है साथीहरू, डल्लै जोकेर हेर्छु एकचोटि। आमामामा हैट
यसले त यहाँ चढ,
उमेर चढ्छ के त?
कति दिनुहुन्छ दिनु भन्छ।
यहाँ चढ चढ।
चढ चढ कति किलो छ?
कुविन्द्रले त काटेन, काट्न त ए के काटेन कुविन्द्रले त उसले हेर्, कुविन्द्रले त हेर्नै हेरेन नि उसको त्यो त्यहाँबाट तिनजना त थिए
उमा चढ न, कति किलो रहेछ?
माथि।
हो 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 कति किलो रहेछ हेरौँ भनेको त खै त हौ।
लिएर बस्यो।
उता भित्तापट्टि राख्नुपर्छ क्या। हो आमामा खै
फोन गरिरहेको थियो त अगाडिदेखि कन्ट्याक्ट गरिरहेको के हो त
कति किलो?
माइनसमा छ है क्या।
ल चढाउँ है, कति किलो छ है। डल्लै चाहिँ कति रहेछ? कति रहेछ? 71,
70
71 किलो हो। 71 किलो जिउँदैमा रहेछ मनकुमार, 71 किलो रहेछ यो जिउँदो।
ए ल 71 पुगेछ। म जिउँदोमा
जिउँदै ठ्याक्कै।
आमा
जिउँदो 71 केजी पुग्यो अरे।
71 किलो ट्याक्कै हो, 300 ग्राम भनेको त्यही हो डोरी। ल लैजा उता तान तान केटा। 71 किलोको खसी रहेछ यार बोका।
अब यसलाई यसो दानाहरू दिनुपर्छ। मैले ल्याएको छु चाहिँ
ए हो र, पर्दैन थियो नि के के
यो खाँदैन, यो मकैको दाना, ए मकैको त्यो पिसेको।
खान्छ, त्यस्तै मिसाएर ल्याएको छु यहाँ छ त्यो चाहिँ दिनु, पानी दिनुपर्छ।
है त्यो हिँड हिँड ल कति
म के थाहा पनि होला, हिजोदेखि पानी दिएको छैन नि त।
तान तान तान्न
हो गाडीमा पानी मर्छ अरे।
हो। ए अँ गाडीमा त यो हुन्छ नि त है। यसलाई अहिले पानी पनि एकैचोटि नदिनु है यसले। अँ अलिअलि। आम्मामामा अझ गतिलो छ मनकुमार, अब
अब अझ गतिलो ल्याउँदैछु।
अझै गतिलो। आम्मामा कति पाल्छन् हौ केटोले।
बिउ चाहिँ राम्रै राख्नु भन्ने क्या।
र यहाँ अब साथी खाजा खाँदैछौँ। अब यहाँ खाजा खाएर अब यसलाई हामीले भोलि अब प्रोसेसमा लानुपर्छ होइन। अब रमाइलो छ। पोहोर साल पनि ल्याइएको थियो नि त होइन?
परार
ए परारको साल है। अब अझ ठुल्ठुलो यस्ता बोकाहरू चाहिँ बोयर बोका होइन चाहिँ नि आउँछ फेरि होइन, गजब हुन्छ।
आउँछ अब 2 वर्षपछि फेरि।
यस साथीले अब दुःख गरिरहेछ, मान्छे छक्कै पर्छन् पनि होला क्या। यहाँ धेरैजना मान्छेले भन्छन् क्या नेपालमा केही हुँदैन हुँदैन भन्छ, खै अब साथीले यत्रो यत्रो खसी
नेपालमा के होइन देवा त्यो हामी दृष्टिबिनले पालेको।
अनि आमा दृष्टिबिनले पालेको होइन
अब मान्छे नदेख्नेले के गर्न सक्छ, अपाङ्गले के गर्न सक्छ भन्ने पनि कन्सेप्ट छ।
भन्नेहरूलाई होइन एउटा ऊ पनि हो,
सानो शिक्षा जस्तो।
सन्देश पनि हो र गर्नुपर्छ भन्ने एउटा सुझाव पनि हो होइन। तैँले धेरै मान्छेले भन्छ नि त ए सक्दैन होला भन्थ्यो, यत्रो सक्दैन होइन, गरेपछि हिम्मत गरेपछि मान्छे होइन सगरमाथा चढाएको छ हो किन भन्नु त।
हो चढेछ त।
अनि ल हेर्नुहोस् साथीहरू, यसले के अरे बल गर्थ्यो क्या भनेपछि
त्यो बाख्राहरू फुकेर जान्छ नि त, उसलाई छोडेर जान्छ नि त खोरबाट।
ए खोरबाट
अनि उसलाई एक्लै भयो भनेर।
ए एक्लै भएपछि त्यसरी बल गर्ने ड्याङ्की ड्याङ। आमामा भनेपछि
जति बल गरे पनि होइन त्यस्तो धनीलाई चाहिँ हान्दैन।
रहेछ हान्ने रहेछ, नत्र नि केही बदमास हुन्छ नि त यो त।
के जे गरे
साङ्लो तोडेर होइन, साङ्लै तोड्ने गरेर हान्ने, त्यो त यसको गर्दनमा त्यो पुरा यो नै भइरहेछ नि।
ए बल गर्ने त्यो साङ्लो अब बल गर्दा माथि बसिन्छ नि त, अनि 2-3 दिनमा हेर्दै साङ्लो सारिदिँदै दबाईहरू लगाइदिँदै गर्छु।
अनि आमामा
भिक्स मलमहरू ल्याएपछि प्यारी नै हुन्छ।
बल गरेको गरेकै होइन।
बाख्रा गएको बेला बल गर्छ, आएपछि चुप्प लाग्छ।
ए अब यसको कति कति छ बच्चा चाहिँ अब अरू?
यसको बच्चाहरू अस्ति 3टा यहाँ कृषि बजारमा ल्याए भाउजूले, बेच्यौँ 30-40 हजारमा 3टा, 40 हजार लगभगमा बेच्यौँ।
ए 40,000मा तिनवटा पाठा।
6 महिना दुध नछोडेको, तर किन छिटो बेच्यौँ भने साह्रै उग्र भयो क्या।
ए
अब लागेको बाख्रा पनि त्यार्ने स्थिति भयो क्या।
ए
होइन खोर अलिक साँघुरो साँघुरो छ, अनि भिन्नै कोठामा पाल्ने ठाउँ छैन।
अँ
अनि म बेचिदिएँ। यहाँ एउटा साठ भाइ पनि छ, अन्त उसले बेचिदिनु नि त, ल्याउनु यताउति भन, अनि कृषि बजारमा बेचिदिउँ।
बेचियो। ए
दुध नछोडेको लगभग लगभग थिएँ 25 केजी 30 केजीको 40।
दुध नछोडेकै? आमामामा
यिनीहरू त दुध नछोडे निकै ठुलो, खानु चाहिँ पाउनुपर्छ क्या बोयरले। अब अरू जस्तो त्यो अब घाँस टाइम टाइममा पुऱ्याएपछि त बलियो हुन्छ नि, खानु चाहिँ पर्छ।
अँ है
खानु र अब मल चाहिँ 2 टाइम सकियो भने नसक्दा एक टाइम चाहिँ ध्यान दिनुपर्छ।
अँ हो
खानु पायो भने के सुँगुर जस्तै हो क्या, जति खायो उति बलियो हुने हो क्या।
ठिक छ, गर्छ बलियो हुन्छ। भोलि यसको चाहिँ
भोलि दाइलाई चाहिँ 1 किलोहरू
ए ल ल अब सानो कुरा हामी ए त यो आफैले स्याहारेकोले के हान्थ्यो, हान्नु त नि चिनिहाल्छ नि यसले होइन।
हामीलाई नै हान्छ नि
र अब यहाँ हाम्रो साथीसँग म दुई चारवटा कुरा गर्छु है।
अनुहार चाहिँ खतरा रहेछ।
अब हाम्रो साथीले यसरी खसी पाल्दाखेरि कस्तो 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 चिज हुँदो रहेछ के अरे मनकुमार, जस्तै यो खसी पाल्दा नि, यो बोका पाल्दा अब यो यति गतिलो बोका पालियो होइन, अनि यो पहिला कुरो नि यो फार्म चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ कसरी मिल्यो, आफूलाई प्रेरणा मिल्यो अचम्मै लाग्छ क्या।
अब यो
हाम्रो धेरैजना दाजुभाइले चाहिँ उहाँहरूलाई सुनाइदिनुहोस् न त, कस्तो चाहिँ केबाट चाहिँ प्रेरणा मिल्यो कि आज अचम्म गरियो।
काम चाहिँ खोल्नु चाहिँ यस्तो हो, अब मान्छेले अब एउटा सानोतिनो एउटा आम्दानी गरेपछि त्यसको साइडमा पनि केही काम गर्नुपर्छ, अथवा आफ्नो घरको आयोजनलाई पनि अलिकति सुधार्नको लागि आफूले सकेको चाहिँ गर्न सकियो भने अब जुनै पनि फार्म, चाहे बाख्रा फार्म होस् कि चाहे बङ्गो फार्म, अब कुखुरा फार्म, जे आफ्नो भूगोल सुहाउँदो र आफूलाई सकिने
अँ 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 हो अँ अँ
स्याहार पुऱ्याउन सकिने र आफ्नो आयोजनलाई सुधार्नको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो
अँ गर्नुपर्छ भन्ने एउटा। अब यति व्यस्त समय हुन्छ होइन, अब स्कुल पनि जानु पर्यो होइन, पढाइ गर्नु पर्यो, आउनु पर्यो, दाना पानी लाउनु पर्यो फेरि होइन।
स्कुल पनि जानु पऱ्यो।
प्रायः घरमा दाना पानी लाउने चाहिँ आफै गरिन्छ होला सबै आफैले।
म नै हो। अब चरन दाना जानेलाई अब अरू साथ श्रीमतीहरूले सघाउँछन्।
अँ अँ
अनि यसलाई स्याहार्ने अब विशेष बोकाहरूलाई खसीहरूलाई स्याहार्ने चाहिँ म हो, नभ्याएको बेला उसले, त्यस्तै हुन्छ।
अँ अँ है जम्मा कतिवटा छ अब यस्तो बाख्रा अहिले जम्मा पाठा पाठी सबै
पालो। अहिले अब मसँग लगभग लगभग छन् 20वटा जति छन्।
20वटा जति छ अझै। आमामा, यसको अब छोराहरू होला होइन?
छोराहरू छन्, केही मास केही बेचियो, केही छन् सानाहरू।
ए केही छ अझै पनि। जे होस् अब 20-22वटा बाख्रा पाल्नु भनेको त धेरै चुनौती कुरा, त्यो पनि यो खालको बाख्रा है,
यो खालको त अब एकदम घाँस पानी चाहिँ टाइममा पुऱ्याउनु पऱ्यो।
टाइममा पुऱ्याउनु पऱ्यो खाना। ल ल, thank you so much, धेरै धेरै धन्यवाद। अब यत्रो टाढोबाट आएको छौँ, एकछिन थाकेर रेस्ट गरौँ होइन, अनि हामी फेरि पनि कुरा गर्नेछौँ। र साथीहरूलाई कस्तो लाग्दैछ? मलाई चाहिँ एकदम खुसी लागेको कुरा के छ भने अब बिचमा यहाँ हाम्रो साथीको प्रगति भन्नुपर्छ, स्कुलमा सँगै पढिन्थ्यो है हामी, अनि एउटै साथी पढिन्थ्यो, अब एउटै बेन्चमा बसेर होइन, र खुसी लाग्छ साथीहरूले प्रगति गरेको छ।
हामी चाहिँ सँगै एउटा साथी अनि
अब हामी दसैँमा अब यहाँ खसी बोका ल्याएर आएको छ साथीले होइन, अनि एउटा भेटघाट गर्ने मौका पनि भयो।
भेटघाट गर्ने एउटा मौका।
र एउटा कुरो के पनि भन्दाखेरि अब त्यो खसीको दाम पनि गरिराख्नु नपर्ने होइन, सजिलो क्या, अब साथीहरूलाई यसो भेटघाट पनि सबै कुरा होस् भन्ने हिसाबले होइन, मैले चाहिँ ल बोलाऊ लिएर आऊ भनेको, जस पोहोर पनि ल्याइएको थियो काटेर होइन, बेचियो, अब फेरि यसपालि पनि है। ल thank you so much साथीहरू। एउटा चाहिँ नि इन्सपायर, एउटा चाहिँ नेपालमा के हुँदैन भन्नेलाई चाहिँ के भन्ने ल एउटा
नेपालमा हुन्छ सबै गर्नु र जागर, आफ्नो जागर हुनु पऱ्यो।
हो हो
अब विदेश मात्रै ठुलै पैसा मात्रै समातेर छिटै आयो सुधार्छु भन्नुभन्दा पनि सानैदेखि केही गर्नुपर्छ।
हो केही गर्नुपर्छ
केही ठुलो सानो धेरै थोरै थोरैले पनि धेरै हुन्छ, त्यो भन्ने चाहिँ हामी।
हो हो। ल Thank you so much साथीहरू। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कमेन्ट गर्नुहोला होइन, हाम्रो साथीको लागि तपाईँले चाहिँ नि सेयर पनि गरिदिनु होला, र साथमा तपाईँको अमूल्य सल्लाह सुझाव छ भने त्यो पनि राखिदिनु होला। Thank you so much, धन्यवाद। यहाँनिर साथीहरू हाम्रो मनकुमारको खसी बोका मासु बेचिँदैछ है साथीहरू। साथीहरूलाई यहाँ 2 2 किलो कति डर हौ मनकुमार, बलियो छ त हौ बिहान खसी त यार झन्डै लडेर गयो है। साथीहरूको अर्डरको मासु रेडी गरिदिँदैछु। हाम्रो राजिन लिम्बूको है यहाँ चाहिँ सर्लक्कै कान्छी मासु। अब राजिन र राजनको दुईजनाको रेडी गरिदिँदैछु है मनकुमार। आउँदैछ केटाहरू, सिङ त्यहाँ कहाँ हस्पिटलमा छु म, आउँछु है लिनु भनेछ।